नमस्कार सबैजनालाई, समय सन्दर्भको नयाँ श्रृङ्खला युवाको सवाल जनप्रतिनिधिको जवाफ भन्ने कार्यक्रममा यहाँलाई स्वागत छ। म यस कार्यक्रमको कार्यक्रम सञ्चालक साहिल घिमिरे, हाल BALLB Bachelors of Arts Bachelors of Law पढिरहेको यो छात्र। आफ्नो ज्ञान किताबमा मात्रै सीमित नराखी व्यवहारिक रूपमा नि उतार्नुपर्छ भन्ने हेतुका साथ यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आजको यस कार्यक्रममा हाम्रो गेस्ट हुनुहुन्छ प्रतिनिधि सभा कपिलवस्तु क्षेत्र नम्बर 1 का उम्मेदवार मोहन आचार्य सर। नमस्कार सर।
धन्यवाद, नमस्कार
सर। हजुरको परिचय दिई हजुरको शैक्षिक योग्यता, हजुरको अनुभव, हजुरको लाई अरू उम्मेदवारभन्दा के कुरामा फरक पार्ट बनाउँछ भन्ने कुरामा प्रस्तुत हाम्रो दर्शकहरूलाई भनिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद साहिलजी। म नमस्कार सबैलाई, सबै दर्शकवृन्दहरूलाई। म मोहनलाल आचार्य, मेरो चाहिँ स्थायी बसोबास चाहिँ कपिलवस्तु जिल्ला यही क्षेत्र नम्बर 1 अन्तर्गत बाणगङ्गा नगरपालिका वडा नम्बर 5, खास गरी कोपुवा सिमलखोरमै म हुर्किएको हो। त्यस पछाडि अहिले चाहिँ यति बेला वडा नम्बर 4 अन्तर्गत सिद्धिपुरमा घर पर्छ। म खास गरी मेरो आफ्नो शिक्षाको हिसाबले चाहिँ म कानुनमा, अन्तर्राष्ट्रिय कानुन हो मेरो स्पेसलाइजेसन चाहिँ, कानुनमा मास्टर्स डिग्री स्नातकोत्तर र समाजशास्त्रमा पनि स्नातकोत्तर गरेको छु। र खास गरी विगत 25 वर्षदेखि म चाहिँ अनुभवको हिसाबले चाहिँ अलि बढी मानवाधिकार क्षेत्रमा, सुशासनको क्षेत्रमा, भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयहरूमा, कानुन मस्यौदा गर्ने विषयमा, संविधान को मस्यौदा ड्राफ्टिङ टिममै बसेर काम गरेको र संविधान सभाकै एउटा एक्सपर्टको रूपमा काम गरेको, सर्वोच्च अदालत संवैधानिक इजलासहरूले गरेका फैसलाहरूको रिभ्यू गर्ने र फिडब्याकहरू दिने र विभिन्न थुप्रै दर्जनौँ किताबहरू लेखेको छु। र मैले कलेजहरूमा पनि खास गरी मास्टर्स डिग्रीलाई पढाउने पनि गरेको छु समयअनुसार। र म खास गरी मानवाधिकार, सुशासन, न्याय, कानुन, संविधानसँग सम्बन्धित विषयमै करिब करिब 25 देखि 28 वर्ष यो लामो अवधि चाहिँ यही क्षेत्रमा काम गरेको छु।
तपाईँको यस चुनावको एजेन्डाहरू के के छ? यदि एजेन्डा जनतालाई मन परेन भने के गर्नुहुन्छ हजुरले?
धन्यवाद। मेरो मूलत एजेन्डा चाहिँ खास गरी हाम्रो अलिकति बुझाइ कमजोरी छ भन्ने लाग्छ मलाई। प्रतिनिधि सभाको सदस्य भनेको खास गरी सांसदहरू भनेको कानुनको मस्यौदाकार हुन्, कानुन निर्माणकर्ताहरू हुन्। दुईटा भूमिका हुन्छ, एउटा सांसदको भूमिका चाहिँ एउटा विधायकी भूमिका हुन्छ, अर्को गैर विधायकी भूमिका हुन्छ। विधायकी भूमिका अन्तर्गत चाहिँ कानुनहरूको चाहिँ के अरे नयाँ कानुनहरू मस्यौदा गर्ने, त्यसलाई पारित गर्ने, भइरहेका कानुनहरूलाई संशोधन गर्ने, संविधान संशोधन पनि पर्ने भयो, त्योभित्र पोलिसीगत कुराहरूमा अलि बढी काम गर्ने हुन्छ। दोस्रो जिम्मेवारी भनेको सरकारलाई एकाउन्टेबल बनाउने, जवाफदेही बनाउने। सरकारले खास गरी यो सुशासनका इस्युहरूमा, भ्रष्टाचारलाई अन्त्य गर्ने विषयहरूमा, डेभलपमेन्ट विकाससँग सम्बन्धित विषयहरूमा, यो सबै क्षेत्रहरूमा सरकार सही ट्र्याकमा छ कि छैन, राइट ट्र्याकमा छ कि छैन भनेर हेर्ने नै हुन्छ। त्यसले गर्दा मूलत मेरा एजेन्डा त्यही नै हुन्छन्। तर अब हाम्रो संसदीय प्रणाली भएको कारणले गर्दा संसदीय प्रणालीमा कुनै एउटा सांसद मन्त्री पनि हुनसक्छ, होइन? त्यसले गर्दा विकासका कुराहरू पनि खास गरी चाहिँ एउटा त पोलिसीगत रूपमै विकासका कुराहरू गर्न सकिने कुराहरू चाहिँ एउटा पाटो हो, अनि दोस्रो चाहिँ बजेट एलोकेसनका विषयहरू पनि पर्छन् सँगसँगै। त्यो भएको कारणले गर्दाखेरि कपिलवस्तुको सन्दर्भमा चाहिँ खास गरी स्वास्थ्य, शिक्षा, रोजगारी, टुरिज्मसँग सम्बन्धित विषयहरू चाहिँ अलि बढी व्यापक रूपमा लिएर जान पर्ने र किसानसँग सम्बन्धित, कृषिसँग सम्बन्धित विषयहरू चाहिँ, किनकि कृषिको हब नै हो कपिलवस्तु जिल्ला, होइन? यसलाई चाहिँ अलि बढी यो निर्वाहमुखी कृषि प्रणालीबाट रूपान्तरण गरेर चाहिँ यो औद्योगिक कृषिलाई चाहिँ औद्योगिकरण गरेर धेरै रोजगारी सिर्जना गर्न सकिने सम्भावनाहरू पनि छन्। हामीले खास गरी टुरिज्मलाई चाहिँ विकास गरेर धेरै चाहिँ रोजगारीहरू सिर्जना गर्न सकिन्छ, जसले गर्दा जुन अहिले बाध्य भएर युवाहरू चाहिँ वैदेशिक रोजगारमा जान बाध्य भएका छन्, तिनीहरूलाई हामी यहीँ रोक्न सक्छौँ, यहीँ रोजगार दिन सक्छौँ। त्यसले गर्दाखेरि कपिलवस्तुलाई साँच्चै कपिलवस्तु जस्तो बनाउने मेरो मुख्य एजेन्डा हो।
तपाईँको हिसाबमा कपिलवस्तु क्षेत्र नम्बर 1 को मुख्य समस्या के हो? त्यो समस्या समाधान गर्न तपाईँले कस्तो बिलहरू संसदमा लिएर जानुहुन्छ?
धन्यवाद। मैले अघि नै भनिसकेँ, अलिकति त्यो सिम्बोलिक रूपमा भनिसकेँ। कृषि चाहिँ सबभन्दा ठुलो इस्यु हो र हामी कहाँको सम्भावना भएको क्षेत्र हो यहाँ। तर चाहिँ किसानहरूले जुन सम्मान प्राप्त गर्नुपर्ने हो त्यो नै प्राप्त गरेका छैनन्। कृषि पेसा अपमानजनक जस्तो भएको छ। त्यसले गर्दा युवाहरू कृषि पेसामा, खास गरी निर्वाहमुखी कृषि प्रणालीमा भनौँ न, त्यहाँ चाहिँ आबद्ध हुन खोजिरहेका छैनन्। त्यसलाई सम्मानजनक पेसाको रूपमा चाहिँ विकास गर्ने कुरा एउटा भयो। त्यस पछाडि त्यसको बजारीकरण होला, मल खादका विषयहरू होलान्, होइन, त्यसलाई सुनिश्चित गर्ने विषयहरूलाई होला, अनि चाहिँ पेस्टिसाइडलाई प्रयोग गर्न नदिने कुराहरू होलान्। यी जम्मै किसानको चाहिँ उत्पादनदेखि लिएर बजारीकरणसम्मका विषयहरू, आयात निर्यातसँग सम्बन्धित विषयहरूलाई चाहिँ हामीले राष्ट्रिय कृषि ऐनलाई एउटा छाता ऐनको रूपमा विकास गरेर लिएर जानुपर्ने हुन्छ। र म आफै पनि कृषि मन्त्रालयको त्यो चाहिँ कृषिको कानुन मस्यौदाको विज्ञ चाहिँ भएकै कारणले गर्दाखेरि भर्खरै एउटा मस्यौदा तयार गरिसकेको छु र कृषि मन्त्रालयमा अहिले छ र त्यसलाई पास गर्ने गरी हामी जान्छौँ, एउटा पाटो। दोस्रो, राष्ट्रिय कृषि नीति पनि हामी कहाँ रहन्छ। त्यो पछिल्लो राष्ट्रिय कृषि नीति चाहिँ कृषि मन्त्रालयकै लागि मैले आफै ड्राफ्ट गरेको चाहिँ विज्ञको रूपमा चाहिँ ड्राफ्ट गरे हुनाले हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी जान्छौँ। त्यो कृषि क्षेत्रको विषय हो। अर्को हामी कहाँको सबभन्दा ठुलो चाहिँ समस्या भनेको शिक्षा पनि हो। कपिलवस्तु जिल्लाको माथिल्लो पाटमा त शिक्षामा त्यति धेरै कुराहरू छैनन्, तर पनि केही हदसम्म हामीले कपिलवस्तुभित्रै चाहिँ राम्रो खालको शिक्षा चाहिँ प्राप्त गर्ने खालका कुराहरू त गाह्रो छ। यहाँबाट बुटोल जानुपर्ने अथवा काठमाडौँ जानुपर्ने स्थिति त छ नि त। यही गुणस्तरयुक्त चाहिँ शिक्षा दिन सकिने स्थिति बन्यो भने त त्यसलाई चाहिँ धेरै कुराहरू सुधार गरेर जान सकिन्छ। खास गरी नीतिगत समस्याहरू नै छन् कि चाहिँ शिक्षकहरूले चाहिँ जसरी आन्दोलन गर्नु पर्यो, काठमाडौँ गएर राहतका शिक्षकहरू छन्, अस्थायी शिक्षकहरू छन्, धेरै कम्प्लिकेसनहरू छन्। यसलाई सुधारेर शिक्षा ऐन चाहिँ लाई पारित गरेर जानुपर्ने भएको छ, जुन चाहिँ हिजोका आन्दोलनहरूले चाहिँ डिमान्ड गरेका विषयहरू छन्। तेस्रो विषय भनेको चाहिँ खास गरी स्वास्थ्यसँग सम्बन्धित धेरै जटिलताहरू कपिलवस्तुमा देखिन्छ। खास गरी तल्लो बेल्टमा हेर्नुभयो भने स्वास्थ्यमा चाहिँ क्रोनिक खालका उहरू छन्, हस्पिटलहरूको व्यवस्थापन छैन। मेडिकल कलेज नै खोलेर चाहिँ हामी जान सक्छौँ। त्यसो गर्न सक्यौँ भने, केही चाहिँ लगानी भित्राउन सक्यौँ भने, ठुला खालको मेडिकल कलेजहरू खोल्न सक्यौँ भने यही भित्रैबाट शिक्षाको पनि धेरै कुरा पूर्ति गर्न सकिने हुन्छ। स्वास्थ्यलाई पनि त्यसले चाहिँ सपोर्ट गर्छ र चाहिँ मेडिकल कलेजभित्र हस्पिटलको व्यवस्थाहरू पनि हुन्छ। त्यसले गर्दा मेजर रूपमा अनि टुरिज्मको चाहिँ धेरै सम्भावना छन्। राजा पनि भन्नुहोस्देखि लिएर चाहिँ जगदीशपुर तालको कुरा गरौँ अथवा बुद्ध सर्किटै बनाउने कुराहरू होलान्, धेरै कुराहरू छन्। यी खालका कुराहरू मेजर एजेन्डा हुन्। यी एजेन्डाहरूलाई सम्बोधन गर्न सक्यो भने कपिलवस्तुलाई वाह भन्ने बनाउन सकिन्छ।
भदौ 23 को घटनालाई तपाईँले कसरी हेर्नुहुन्छ, भदौ 24 को घटनालाई नि तपाईँले कसरी हेर्नुहुन्छ छुट्टा छुट्टै पाटोमा? अनि हाम्रो देशमा विभिन्न कालखण्डमा विभिन्न आन्दोलन भएका छन्, जस्तै राणा हटाउनलाई आन्दोलन भयो, त्यसपछि प्रजातन्त्रको विरुद्ध आन्दोलन भयो, त्यसै गरी गणतन्त्र ल्याउनलाई आन्दोलन भयो, भर्खरै मुलुकमा भ्रष्टाचार भयो भनेर जेनजीहरूले आन्दोलन गर्यो।
भयो।
हो विभिन्न आन्दोलनहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद। मैले अब ऐतिहासिक रूपमै त नभनौँ, तर हामीले के चाहिँ भनौँ भन्दा हामी कहाँ पोलिटिकल चेन्जको लागि अथवा राजनीतिक परिवर्तनको निम्ति थुप्रै आन्दोलनहरू भए। 2007 सालदेखि एउटा 2007 सालमै भयो, त्यस पछाडि 2017 साल पुस 1 गते भइरहेको बहुदलीय व्यवस्थालाई हाइज्याक गरियो, त्यस पछाडि गएर 46-47 सालमा अर्को आन्दोलन भयो, अनि 52 सालदेखि फेरि अर्को सशस्त्र विद्रोह भनेर भयो, त्यस पछाडि 62-63 पछाडि चाहिँ मा हामीले अन्तरिम संविधानलाई जारी गरेर चाहिँ संविधान सभाको एउटा कालखण्ड भयो, 2072 सालमा संविधान जारी गऱ्यौँ र अहिले पछिल्लो तपाईँले भने जस्तो यसरी हेर्दाखेरि हामीले चाहिँ करिब 68 वर्षको अवधिमा 7वटा संविधान फेऱ्यौँ र राजनीतिक प्रणालीहरूलाई पनि फेऱ्यौँ। र मुलुक त विकसित हुने कुरा, मुलुकले चाहिँ मुलुक अगाडि बढ्ने कुरा त प्रणाली फेरेर वा चाहिँ संविधान फेरेर हुँदो रहेछ, यो त देखियो होइन। हामीले त संविधान त थरीथरीका तरिकाले बनायौँ, विदेशी विज्ञ ल्याएर पनि बनायौँ, त्यस पछाडि आयोगले जारी गरेर पनि बनायौँ, संविधान सभाले पनि बनायौँ, दुई दुई पटक संविधान सभाले चाहिँ अभ्यास गर्यो। त्यसले गर्दा मैले देखेको कुरा के हो भने अहिले पछिल्लो चाहिँ समयहरूमा राजनीतिक परिवर्तन मात्रै महत्त्वपूर्ण कुरा होइन, व्यक्तिको जनताको अवस्थाको परिवर्तन गर्न आवश्यक छ। त्यसको निम्ति डेलिभरी आवश्यक छ, भनेको तपाईँले केही दिनुपर्छ र चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले राजनीतिक प्रणालीलाई फेरिराख्ने तर त्यसको व्यवस्थापन गर्न नजान्दाखेरि हामी यहाँ आइपुगेका हौँ भन्ने लाग्छ मलाई। त्यसले गर्दा अबको हाम्रो चाहिँ मूल एजेन्डा भनेको राजनीतिक प्रणालीको परिवर्तन भन्दा पनि व्यक्तिको नागरिकहरूको अवस्थाको परिवर्तन गर्ने हो, त्यसको निम्ति डेलिभरी दिने कुरा हो। भनेको जनताले तलैबाट सबै खालका सेवा सुविधाहरू प्राप्त गर्ने वातावरण सजिलोसँग होस्, त्यसको निम्ति कुनै कठिनाइ नहोस्। हरेक व्यक्ति जाँदाखेरि मालपोतमा जाँदा एउटा सामान्य व्यक्तिले जति जस्तो सुविधा पाउँछ एउटा सांसदले पनि त्यस्तै नै पाओस्, बराबर खालको हैसियतले पाओस्। हरेक ठाउँहरूमा कर तिर्न जाँदा त्यही खालको स्थिति होस्, संस्था दर्ता गर्न जाँदा त्यही खालको स्थिति होस् भन्ने कुरा हो। र तपाईँ आन्दोलनको कुराहरू चाहिँ खास गरी यो भदौ 23 र 24 गतिको आन्दोलनको जुन कुरा गर्नुभयो, भदौ 23 गतिको आन्दोलन वास्तवमा जेनजी पुस्ताहरूले त्यसको उठान गरेको भए पनि, उहाँहरूले उठान गर्नुभयो, उहाँहरूलाई धन्यवाद छ भन्छु म, उठान गरेको भए पनि यो आक्रोश त सबै दलहरूभित्र पनि थियो र सबै आम नागरिकहरूमा त्यो आक्रोश थियो। किन त्यस्तो आक्रोश थियो भन्दा कतिपय राजनीतिक दलका नेतृत्वहरू चाहिँ नमरुन्जेल नछोड्ने, होइन, सत्ता नछोड्ने, त्यही दलको पनि त युवा पुस्ताहरूलाई दिन सकिन्थ्यो होला नि त, रूपान्तरण त हुन सक्थ्यो होला नि त। एउटै व्यक्ति नमरुन्जेल बस्दाखेरि चाहिँ मुलुकको रूपान्तरण गर्न सकिन्छ भन्ने त होइन नि। यो एकपटक टेस्ट हुने हो अथवा बढीमा दुई पटकसम्म, दुई कार्यकालसम्म अरू मुलुकहरूमा हेरियो भने पनि त्यसरी देखिन्छ। त्यो एउटा विषय थियो। दोस्रो चाहिँ हामीले यति धेरै भ्रष्टाचार चाहिँ यति क्रोनिक हुँदै गयो, जतिसुकै गरे पनि यसलाई हटाउन सकिने स्थिति बनेन। हाम्रो सिस्टमै यस्तो यस्तो करप्ट हुँदै गयो, हरेक ठाउँहरूमा करप्ट हुँदै गइसके पछाडि युवाहरूको आक्रोश थियो र चाहिँ अरूमा पनि त्यो आक्रोश थिँदै थियो र त्यो आक्रोश चाहिँ युवाहरूलाई खास गरी जसले आन्दोलनको आह्वान गर्नु उहाँलाई आफैलाई आकलन थिएन कि भदौ 23 गते त्यत्रो उसमा चाहिँ लार्ज स्केलमा जान्छ भन्ने कुरा होइन।
त त्यसको चाहिँ के अरे प्रतिक्रिया स्वरूप चाहिँ सरकारले त्यति बेला जसरी तिनीहरूलाई डिल गर्नु पर्थ्यो, खास गरी चाहिँ सुरक्षा निकायहरूको एउटा रुल हुन्छ, त्यो कसरी चाहिँ प्रयोग गर्ने, के गर्ने, के अरे त्यस्ता खालका आन्दोलनहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने एउटा मेकानिजम हुन्छ। त्यसलाई चाहिँ जम्मै तोडेर छातीमा र टाउकोमा गोली हानियो। ठाडै गोली हानिसके पछाडि त्यो विद्रोहको चाहिँ झन् अप्ठ्यारो खालको भर्खरका बालबालिकाहरूलाई जसरी हानियो, त्यो चाहिँ सिरियसली त्यति बेला सरकारले जे गर्नुपर्ने हो त्यो गरेन भन्ने हो। अथवा मैले सरकार किन भन्दैछु भन्दा जुन सुरक्षा फौजहरूले जसरी त्यसलाई चाहिँ प्रयोग गर्नुपर्ने त्यसरी प्रयोग गर्ने भन्दा एक खालको आक्रोश नै, यताबाट जुन आक्रोश थियो त्यसको चाहिँ प्रतिक्रिया स्वरूप उताबाट पनि आक्रोश नै प्रयोग भयो भन्ने नै हो। त्यो ठुलो गल्ती थियो, मेजर चाहिँ डिजास्टर थियो भन्छु म। भदौ 24 गते चाहिँ हुन चाहिँ त्यसैको प्रतिक्रिया हो, भदौ 23 गतेको प्रतिक्रिया हो। तर भदौ 24 गते चाहिँ वास्तवमा चाहिँ जुन जेनजी पुस्ताहरूले जसरी विद्रोहको चाहिँ नेतृत्व गर्नुभएको थियो 23 गते, उहाँले नै भदौ 24 गते नेतृत्व गरेको होइन। त्यहाँ त विभिन्न खालका घुसपैठहरू भए 24 गते र थुप्रै खालका चाहिँ थुप्रै चाहिँ भदौ 24 गते चाहिँ त्यति छोटो समयमा जुन खालको घटना घट्यो त्यो मुलुकको निम्ति दुर्भाग्य नै हो। जुन खालको दुर्भाग्य हो त्यति छोटो समयमा हामीले जुन खालका सार्वजनिक संरचनाहरू ध्वस्त पार्यौँ त्यो दुर्भाग्य भएकै हो। मैले यसरी हेर्छु।
म चाहिँ एउटा खरो प्रश्न सोध्न चाहन्छु, मैले टिप्पणी नै गरेर लिएर आएको छु है।
धन्यवाद, धन्यवाद।
सो महान्यायाधिवक्ताको आदेश र टिप्पणी हेर्नुभयो होला तपाईँले रवि लामिछानेको केसमा। त्यो टिप्पणी हेर्दाखेरि अदालतको फैसला जस्तै छ। त्यसमा चाहिँ रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी गम्भीर आरोप लागेको थियो, त्यो महान्यायाधिवक्ताको कार्यालयले फिर्ता लियो, सहकारी ठग मात्रै सीमित गरियो। सहकारी ऐनको 131 मा के भन्छ भन्दाखेरि मेलमिलाप गर्न मिल्छ, सहकारी ठग गर्यो भने मेलमिलाप गर्न मिल्छ भनेर एउटा प्रावधान छ। मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा गम्भीर आरोप लगाउँदाखेरि फिर्ता लिनु के कानुनी अभ्यास हो? त्यो त अलिकति भए पनि अदालतको अवहेलना गरे जस्तो भयो नि। सो त्यो के रवि लामिछानेलाई आफ्नो लागेको राजनीतिक दोषबाट मुक्त गराउन सरकारले खेलेको भूमिका हो? तपाईँलाई के लाग्छ यो विषयमा?
धन्यवाद साहिलजी। यो खास गरी यो अत्यन्तै पेचिलो प्रश्न हो होइन, र अत्यन्तै महत्त्वपूर्ण र कानुनका क्षेत्रमा छिद्रहरू बुझ्नेहरूले बुझ्ने प्रश्न हो वास्तवमा होइन। सबै आम सर्वसाधारणले बुझ्न बहुत गाह्रो विषय छ यो। खास के थियो भन्दा उहाँलाई रवि लामिछानेले लागेको मुद्दा चाहिँ सहकारीसँग सम्बन्धित मुद्दै हो। पहिला लागेको, सुरुमा लागेको, सबै जुन जुन क्षेत्रबाट लागेको भए पनि उहाँलाई लागेको मुद्दा, लगाइएको मुद्दा चाहिँ सहकारीसँग सम्बन्धित मुद्दा हो र त्यो चाहिँ दुनियाँवादी फौजदारी मुद्दाको रूपमा हेरिन्छ, जुन मेलमिलाप गर्न सकिन्छ। यदि चाहिँ अदालतले भोलि फैसला गर्यो र चाहिँ यदि तिमीले तिर्नुपर्छ भन्यो भने तिरिसके पछाडि त्यो मेलमिलाप हुन सक्ने विषय नै हो। जहाँसम्म त्यो सँगसँगै सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषय एउटा र त्यस पछाडि सङ्गठित अपराधसँग सम्बन्धित दुई अर्को विषय थियो, त्यो पछि थपिएको मुद्दा थियो। वास्तवमा विभिन्न त्यो राजनीतिक दाउपेचको आधारमा थपिएको थियो भन्ने एक थरीको बुझाइ छ होइन। अर्को थरीको बुझाइ चाहिँ होइन, त्यो त सहकारी त धेरैजना मिलेपछि त सङ्गठित भयो नि त भन्ने पनि एउटा तर्क छ। र त्यसले गर्दाखेरि चाहिँ त्यो यो चाहिँ थपिएका मुद्दाहरू चाहिँ पोलिटिकली मोटिभेटेड भएर थपिएका थिए, त्यसले गर्दा त्यो थप्न पर्ने विषय होइन। सहकारी ठगी सम्बन्धी चाहिँ मुद्दा जुन चाहिँ मुद्दा अगाडि बढाइएको थियो त्यो चाहिँ दुनियाँवादी फौजदारी मुद्दा थियो। त्यसले गर्दा पछि त्यही विषय अर्को विषय आएको होइन, फेरि अर्को विषयको आधारमा चाहिँ त्यो चाहिँ सम्पत्तिको शुद्धिकरण ल्याइएको होइन। सङ्गठित अपराध पनि अरू विषय ल्याएर सङ्गठित अपराध बनाइएको होइन, त्यही सहकारीलाई थप मुद्दाको रूपमा चाहिँ उठान गरिएको भए हुनाले त्यही पछि थपिएका कुराहरू मात्रै हटाइएको भन्ने लाग्छ। यसले गर्दाखेरि तपाईँ चाहिँ कुनै एउटा व्यक्तिलाई सिद्धाउनको निम्ति राजनीतिक रूपमा दाउपेचको निम्ति चाहिँ कुनै मुद्दा थपेर राखिन्छ भने त त्यो पनि त पोलिटिकली गलत हुन्छ नि त। र यदि चाहिँ दोषी नै हो भने त कारवाही भोग्ने कुराहरूमा चाहिँ हरेक व्यक्ति तयार हुनुपर्छ भन्ने लाग्छ मलाई।
अहिले तपाईँको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँलाई अहिले आलोचना गरिरहेको छ पर्यटकीय उम्मेदवार भनेर। हजुरको कर्मथलो रूप के अरे ललितपुर, तपाईँ चुनाव लड्न चाहिँ कपिलवस्तुमा आउनु भएको छ। यदि तपाईँले केही कारणले चुनाव जित्नुभयो भने तपाईँ ललितपुरमै बसेर कपिलवस्तुको मुद्दा उठाउनुहुन्छ कि जनतासँगै बसेर कपिलवस्तुमा मुद्दा उठाउनुहुन्छ?
धन्यवाद साहिलजी। यो कतै कतै अलिअलि उठेको विषय हो। मलाई के लाग्छ भने मान्छे, मैले अघि नै भनिसकेँ, मैले परिचय दिँदाखेरि म कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाको वार्ड नम्बर 5 मा हुर्किएको व्यक्ति हुँ होइन। यहीँ बाणगङ्गा माध्यमिक विद्यालयबाट एसएलसी पास गरे हो। यही बैरिया क्याम्पसमा, सिद्धार्थ क्याम्पसमा मैले पढाएको व्यक्ति हुँ। बुटोल बहुमुखी क्याम्पसबाट ब्याचलर गरे हो, काठमाडौँबाट मास्टर्स गरेँ। पेसाको हिसाबले हरेक व्यक्ति घरै बसिरहेको छ भन्ने बुझ्नु हुँदैन भन्ने ठान्छु म। पेसाको हिसाबले त कहिले कहाँ जाने कहाँ जाने हुन्छ नै, हरेक व्यक्ति जान्छ नै। म नेपालगञ्जमा पनि काम गरेँ, सुर्खेतमा पनि काम गरेँ, दाङमा पनि काम गरेँ। अहिले चाहिँ पछिल्लो समयमा मेरो बेस चाहिँ अलि बढी काठमाडौँ भएको हो र त्यसले गर्दा बिचमा अलिकति ग्याप भएको चाहिँ हो। त्यो ग्याप हुँदैमा यो मान्छे टुरिस्ट हो अथवा बाहिरबाट आयो के भयो भन्ने त प्रश्नै होइन भन्ने लाग्छ। यो चाहिँ अरू फरक उहरूबाट इस्यु नपाएपछि उठाइएको प्रश्न मात्रै हो भन्ने लाग्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ सङ्घीय संसदको एउटा सांसद घर घर गएर चाहिँ गाउँ गाउँमै बसेर चाहिँ काम गर्छ भन्ने बुझ्ने कि यसले चाहिँ पोलिसी चाहिँ मा काम गर्ने हो, अलि बढी कानुन निर्माण गर्ने कुराहरूमा काम गर्ने हो, संविधान संशोधन गर्ने हामी कहाँ थुप्रै एजेन्डाहरू छन्, किनकि संविधानले नै अड्काएका धेरै विषयहरू छन्, कानुनले अड्काएका विषयहरू छन्। त्यसले गर्दा यी खालका कुराहरूमा बढी काम गर्नुपर्ने हो एउटा सङ्घीय सांसदले। त्यसमा त म काठमाडौँमा बसेर गर्ने नै भएँ त्यो पाटोमा त होइन। त्यो बाहेकका पाटोहरूमा त म अब चाहिँ हिजो पेसाले एउटा क्षेत्रमा जोडिएको थिएँ, अब त म त राजनीतिक कर्मी भएँ नि त। त्यसले गर्दा अब त मैले त मेरै क्षेत्र हेर्नुपर्ने होला नि त। मैले त कपिलवस्तु हेर्ने कुरा मैले अघि नै भने, मेरो आफ्नो भिजन नै कपिलवस्तु वास्तवमा तपाईँको आजभन्दा 30-35 वर्ष अगाडि मात्रै हेर्नुभयो भने पनि रूपन्देहीभन्दा कपिलवस्तु धेरै ऐतिहासिक जिल्ला हो। बुद्धको राजधानी हो यहाँ तिलौराकोट, होइन र? लुम्बिनी भनेको त बुद्ध चाहिँ मायादेवी बुद्धको आमा चाहिँ आफ्नो माइत जाने बेलामा बाटामा जाँदा जाँदै बुद्ध जन्मेका हुन्। बुद्ध जन्मेको ठाउँ हो लुम्बिनी। जन्मेको ठाउँ त्यति धेरै विकसित भयो, रूपन्देही त्यति धेरै विकसित भयो, कपिलवस्तु हुन सकेन। किन भन्दा हामीले त्यसलाई डेलिभरी दिन सकेनौँ, जसरी जानुपर्ने जान सकेनौँ। त्यसले गर्दा मेरो उद्देश्य नै अब कपिलवस्तुलाई साँच्चै कपिलवस्तु, साँच्चै ऐतिहासिक कपिलवस्तु कसरी बनाउने भन्ने नै हो। त्यसले गर्दा म त यहाँ त निरन्तर हुन्छु, आधा समय यहाँ हुन्छु होला, आधा समय चाहिँ कानुन निर्माण गर्नुपर्ने भावनाले काठमाडौँ हुन्छु। यसरी यसलाई यसरी बुझ्नुपर्छ। म टुरिस्ट त हुँदै होइन।
तपाईँलाई लागेको आरोप खण्डन गर्न मैले मौका दिएको। सो समानुपातिक सूची हेर्नुपर्दा तपाईँको पार्टीको धेरै पपुलर फेसहरू हुनुहुन्छ।
धन्यवाद।
समानुपातिकको मूल मर्म त त्यो होइन नि, जो पिछडिएको छन्, जो असहाय छन्, चुनाव लड्ने खर्च छैन, जो समाजबाट हेला भएका छन्, त्यस्तो मान्छेलाई समाज समानुपातिक लिस्टमा राख्नुपर्ने। तर तपाईँको पार्टी चाहिँ पपुलरिजमतिर गयो, जो जो पपुलर मान्छे हुनुहुन्छ उहाँलाई समानुपातिकमा राखेर भोट लिने एजेन्डा बनाइयो। यसमा तपाईँले के भन्नु छ?
यसलाई यसरी बुझ्नुपर्छ। कसरी बुझ्नुपर्छ भने हाम्रो पार्टीको एउटा नारा के छ भन्दा जान्नेलाई छान्ने भन्ने छ। त्यो त देख्नु भएको छ तपाईँले, होइन? पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यो समानुपातिकको विभिन्न क्लस्टरहरू छन्, जुन क्लस्टर बनाइएको छ, दलित समुदायबाट कति, महिलाबाट कति, आदिवासी जनजातिबाट कति, मधेसीबाट कति, मुस्लिमबाट कति, आर्य खस आर्यबाट कति, त्यो हाम्रो चाहिँ निर्वाचनसँग सम्बन्धित कानुनमै त्यो चाहिँ एक खालको क्लस्टर छ, संविधानमा पनि त्यो भएको व्यवस्था भयो। क्लस्टरभन्दा बाहिर त गएको छैन, बाहिर त्यही भित्रबाट छ। ओके, त्यो भित्रबाट अलिकति पपुलर भएका मान्छेहरू आएका होलान्, पपुलर भएर आएका मान्छेहरूले चाहिँ त्यो तत्त क्षेत्रमा काम गर्ने पनि त जिम्मेवारी होला नि त, प्रतिनिधित्व मात्रै त होइन होला। भोलि चाहिँ संविधान निर्माण गर्ने, संशोधन गर्ने कुरा, कानुन संशोधन गर्ने कुरा, नीतिगत कुराहरूमा सुधार गर्ने कुराहरूमा त हामीले चाहिँ तत्त क्षेत्रका मान्छेहरूले ल्याउँदा त राम्रै होला नि। त्यसलाई नेगेटिभली बुझ्दाखेरि तपाईँले भने जस्तो पनि मान्न त सकियो, तर त्यस्तो होइन भन्ने लाग्छ मलाई एउटा। दोस्रो, जनप्रतिनिधि हुने कुरा तपाईँको कस्तो हो भने हामी कहाँको मैले अघि नैदेखि भन्दैछु, हामीले डेलिभरी दिन सकेनौँ नि त। मैले कुनै दललाई आलोचना गर्दिनँ, तर अहिलेसम्म भएको त इतिहासमा त यही त हो। हामीले प्रतिनिधित्व त कहीँ न कहीँ कुनै न कुनै तरिकाबाट त गरायो होला, तर मुलुकले जुन डेलिभरी दिनुपर्ने हो, नागरिकहरूले जुन सुविधाहरू प्राप्त गर्नुपर्ने हो, त्यहाँ त हामी कानुनमा पनि कतै अल्झ्यौँ, संविधानमा पनि केही कुराहरूमा अल्झ्यौँ, स्थानीय तहमा जुन सेवा सुविधाहरू उपलब्ध गराउने कुरामा पनि अल्झ्यौँ। सम्भवतः हामीसँग त्यो टेक्निकल क्यापासिटी पनि कम भयो होला। अब चाहिँ त्यो टेक्निकल क्यापासिटी पनि पुरा हुन्छ र डेलिभरी दिने गरी हामी जान्छौँ भन्ने हिसाबले क्लस्टर त मिचिया छैन, क्लस्टर भित्रैबाट छ नि त। त्यसलाई यसरी पनि त बुझ्नुपर्ने होला नि त।
तपाईँले भन्यो क्लस्टर मिच्या छैन, जुन समाज जुन जुन वर्गको मान्छेले राख्नुपर्ने त्यो राखियो। तर यहाँ चाहिँ मेरो बुझाइमा समानुपातिक कुराको समानुपातिकको मूल मर्ममै हत्या गरे जस्तो भएन, किनकि समावेशीकरण गर्नु पर्यो, जान्नेलाई छान्ने भन्दा पनि जसले आवाज उठाउँछ, जसले भोगेको छ, जो दुःखमा छ उसलाई राख्नु उपयुक्त हुँदैन।
होइन, त्यस्तो छैन। तपाईँ क्लस्टर चाहिँ हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ केही फेसहरू, केही अनुहारहरू चाहिँ अलिकति सेलिब्रिटी टाइपका अनुहारहरू भए पनि त्यो त तिनीहरू त्यही क्षेत्रका हुन् नि त। तिनीहरूले नि त्यो पीडा नभएको थाहै नपाएको त होइन, होइन? एउटा दलित समुदाय सेलिब्रिटी पनि छ भने उसले चाहिँ त्यो सेलिब्रिटीले कहिले पनि समस्या भोगेन भन्ने त होइन। दलितका मुद्दाहरू, दलितका इस्युहरू त उसले बुझेको छ, राम्रोसँग बुझ्ने हो। कसैले कलाकारको रूपमा उठायो होलान्, कसैले फरक रूपमा उठायो होलान् भन्ने एउटा बुझ्न जरुरी छ, एक। दोस्रो, हामी कहाँ तपाईँले हेर्नुभयो भने कहीँ पनि कुनै लिस्टमा पनि नेपोटिजम, फेभरिजम देख्नुहुन्न। हिजो त त्यही भयो नि त। हामी कहाँ त नातावाद, कृपावाद, फरियावाद यसलाई हटाउनु खोजिया हो नि त। त्यसो गर्दाखेरि त्यो समुदायको प्रतिनिधित्व गर्छ र त्यो समुदायको हितको निम्ति काम गर्ने कमिटमेन्ट लिएर, डेडिकेसन लिएर आउँछ भने त कतिपय दुई चारजना सेलिब्रिटी फेस हुँदैमा चाहिँ जम्मै 110 जना सेलिब्रिटी हालिएछ भन्ने त बुझ्नु भएन नि त।
मसित किताब छ नेपालको संविधान, यसलाई तपाईँ यो किताबलाई तपाईँले कसरी बुझ्नुहुन्छ अनि यसभित्र तपाईँलाई के के कुराहरू, तपाईँ त कानुनको विज्ञ नै हुनुभयो, संक्षिप्त रूपमा तपाईँले यसभित्र के के संशोधन गर्नुपर्ने कुराहरू छ जस्तो लाग्छ, विस्तृत रूपमा भनिदिनु न।
एक्ज्याक्ट। धन्यवाद साहिलजी। यो नेपालको संविधान म आफै पनि संविधान सभाले 7 वर्ष संविधान बनाउँदाखेरि संविधान सभासँगै बसेर, टास्क फोर्ससँगै बसेर चाहिँ काम गरेको एउटा विषय विज्ञको रूपमा म आफैले मान्ने गरेको छु र विज्ञको रूपमा मैले काम गरेँ। संविधानका हरेक शब्द, कहाँ किन राखियो, किन राखिएन, किन हट्यो, कुनै शब्द किन हट्यो भन्नेसम्म मलाई जानकारी छ। किनकि हरेक ती बहसहरूमा, ती छलफलहरूमा म संविधान सभासँगै थिएँ। त्यो अवधिमा जुन 601 जना संविधान सभाका सदस्य हुनुहुन्थ्यो, 14वटा समितिहरू थिए। त्यो समिति अन्तर्गत 10वटा विषयगत समिति, 3वटा प्रक्रियागत समिति र एउटा संविधानिक समिति जुन मस्यौदा समिति पनि भन्छौँ हामीले, त्यसको पनि एउटा टास्क फोर्स थियो 5 जनाको। त्यो टास्क फोर्ससँगै बसेर काम गरेको व्यक्ति हुँ 7 वर्ष। त्यसले गर्दा यसका धेरै विषयहरू छन्, धेरै कुराहरू छन्। यो मूल कानुन हो, संविधान मूल कानुन हो र यसैले सबै अरू कानुनहरूलाई गाइड गर्ने हो। त्यसले गर्दा यो भित्रका अब म अहिले भर्खरै हाम्रो छोटो अन्तर्वार्तामा संशोधन गर्नुपर्ने सबै कुरा भन्न त गाह्रो छ, तर समस्या कहाँ छन् मात्रै भन्छु म, जुन समस्याहरूलाई सम्बोधन गर्नको निम्ति संशोधन गर्न आवश्यक छ। पहिलो कुरा हामी के अरे शासकीय स्वरूपसँग म चाहिँ सम्बन्धित विषयहरूमा हामी कहीँ न कहीँ डिरेलमा छौँ। शासकीय स्वरूप संसदीय प्रणाली त हो भन्छौँ हामीले, संसदीय प्रणाली प्योर संसदीय प्रणाली जस्तो पनि छैन। सुधारिएको संसदीय प्रणाली भनिएको छ तर संविधानले भन्दैन, व्यवहारमा सुधारिएको संसदीय प्रणाली भनेका हौँ हामीले। किनकि हिजो संसदीय प्रणालीका हिजोका अभ्यासहरूले धेरै सांसदहरू खरिद बिक्री हुनेदेखि लिएर रातो पासपोर्ट बेचिनेदेखि लिएर यति धेरै समस्याहरू हामीले भोग्यौँ। अनि सरकार चाहिँ तपाईँको चाहिँ 32 वर्षमा 30वटा सरकार फेरिनेदेखि लिएर यो त भयो नि त, हामीले यो अभ्यास गऱ्यौँ जुन संसदीय प्रणालीको पनि एउटा कारण हो। हुन त कोलिसन कल्चर नहुनु मेजर कारण हो होइन, जुन धेरै दलहरू मिलेर पनि सरकार सञ्चालन गर्न सकिने। नर्डिक कन्ट्रीहरूमा हेर्नुभयो भने 200, 250, 300 वर्षदेखि 2वटा, 3वटा, 5वटा दल मिलाएर सरकार चलाएकै छन्। हामी कहाँ पनि नजिकै भारतमा हेर्नुभयो भने पहिला चाहिँ 18वटा दल मिलाएर पनि 5 वर्ष मजाले चलाउँथे। हामी कहाँ त दलभित्रै बहुदल देखियो क्या, एउटै दलभित्र पनि बहुदल देखियो, एउटै दलले बहुमत पाउँदा पनि 5 वर्ष टिकेन। यो त हामीले देखेको कुरा भयो, भोग्दै आएको कुरा भयो। त्यसले गर्दा संसदीय प्रणाली चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ अहिले भइरहेको हाम्रो जुन संसदीय प्रणाली छ, एउटा त यो अस्थिरताको कारक बन्यो, अनि दोस्रो यही फेरि चाहिँ तपाईँको भ्रष्टाचारको पनि कारक बन्यो। किनकि सांसदहरू खरिद बिक्री हुने, एउटै दलको बहुमत नहुने, बहुमत नहुँदा अरू दलहरूलाई मिसाउनु पर्ने, त्यसले गर्दा त्यो चाहिँ भ्रष्टाचारको पनि कहीँ न कहीँ कारक बन्यो, किनकि सांसदहरू खरिद बिक्री गर्ने यो खालको बन्यो। त्यसले अनि तेस्रो चाहिँ त्यो सरकारले चाहिँ रेगुलर डेलिभरी दिने कुरामा जस्तो मान्ने एउटा सरकार बन्यो, एक वर्ष मात्रै टिक्यो र एक वर्ष पछाडि अर्को सरकार आउने भयो भने त के हुने भन्दा उसले आफूले ल्याएको योजना त एक वर्षभित्र कार्यान्वयन गर्न त भ्याउँदैन, सक्दैन, योजना बनाउने इत्यादि गर्दा गर्दै समय लाग्ने हुन्छ। अनि एक वर्ष पछाडि त्यो सरकार जान्छ, अर्को सरकार आउँछ, उसले फेरि चाहिँ योजना सुरु गर्छ, त्यसले कार्यान्वयन गर्न नभ्याउँदै फेरि अर्को सरकार आउने भयो। हामी कि त यो विडम्बनामा गयो नि त। त्यसले गर्दाखेरि हामी कहाँ अहिले भइरहेको शासकीय स्वरूप मेरो आफ्नो बुझाइमा हामी कहाँ भएको स्वरूप नै गलत छ। यसले गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी आवश्यक छ। मोडल फरक फरक हुन सक्छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी अन्तर्गत पनि राष्ट्रपति मोडलमा जाने कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाने कि अप्सनहरूमा छलफल गर्न सकिन्छ, केही फरक पर्दैन। तर स्थिर सरकार चाहियो भन्ने हो नि त हाम्रो। त्यसो हुँदाखेरि कम्तीमा त्यो सरकारले डेलिभरी त देला नि त, दिएन भने चाहिँ तिमीले गर्न सकेन भनेर ठाडै भन्न पनि पाइने भयो नि त। अहिले त त्यो पनि भन्न पाइएन कि मेरो त 6 महिना थियो सरकार, हजुर मैले त कोसिस गरेँ सकिनँ भन्ने उन्मुक्ति पनि त पाएको छ नि त नेताहरूले अथवा मन्त्रीहरूले, सांसदहरूले त्यो उन्मुक्ति पाए अथवा दलहरूले, त्यसलाई हटाउनु पर्ने भएको छ एउटा। दोस्रो, हामी कहाँको जुन निर्वाचन प्रणाली छ यो पनि अलि बढी अव्यवहारिक देख्छु म। यो निर्वाचन प्रणाली त्यो शासकीय स्वरूपसँग जोडेर हेर्नुभयो भने संसदीय प्रणाली अवलम्बन गर्ने, निर्वाचन प्रणाली चाहिँ मिश्रित हुने। त्यो मिश्रित हुँदा एउटै दलको बहुमत हुँदै नहुने, लगभग नहुने, होइन? त्यो भइसकेपछि त्यो जोडिएर शासकीय स्वरूप र निर्वाचन प्रणाली एकदमै जोडिएर आउने विषय हो क्या। तपाईँ समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुहुन्छ भने शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ क्या, अनि मिल्छ जम्मै कुराहरू। किनकि प्रत्यक्ष निर्वाचित कार्यकारीले सांसदहरूलाई मन्त्री बनाउन आवश्यक हुँदैन, विज्ञहरूलाई मन्त्री बनाउँछ, त्यसलाई संसदले अप्ठ्यारो पनि पार्दैन। र एउटा विज्ञ मन्त्रीले राम्रो काम गरेन भने प्रधानमन्त्रीले हटाएर अर्को विज्ञ ल्याउन सक्छ। त्यो हुँदा बित्तिकै प्रधानमन्त्री पनि सजिलै काम गर्न सक्ने सजिलो अवस्थामा रहने भयो। संसदले पनि सरकारको हकमा धेरै हस्तक्षेप गर्दैन, होइन? गलतै काम गर्यो भने त गर्छ, नगर्ने कुरा भएन, त्यहाँ पनि चेक एन्ड ब्यालेन्स त हुन्छ, शक्ति पृथकीकरण र चाहिँ सन्तुलन र नियन्त्रणको सिद्धान्त लागू हुन्छ, तर कम हुन्छ अलि। अहिले चाहिँ कस्तो भयो भने एकै ठाउँ जेलिएको जोडिएको त्यही सांसद मन्त्री पनि हुनसक्छ। त्यसले गर्दा मैले बाटो बनाइदिन्छु, कुलो बनाइदिन्छु सबै भन्न पनि पाएँ, किनकि मन्त्री हुन पनि त सक्छ नि भयो, होइन? अनि त्यस पछाडि चाहिँ एकातिर अर्कोतिर चाहिँ उसको भूमिका त सांसदको हैसियतले हुनुपर्ने हो, कानुन निर्माण गर्ने कुरा र सरकारलाई चाहिँ एकाउन्टेबल बनाउने विषय हुनुपर्ने हो, तर उसले गर्छ अर्कै काम, होइन? अर्कोतिर ध्यान दिने भयो उसले। यो खालको हामी कहाँ कता कता कन्फ्युजन गाह्रोहरू भएको छन्, त्यो अर्को विषय हो। खास गरी निर्वाचन प्रणालीमा फेरि रूपान्तरण गर्नुपर्ने विषय छ। तेस्रो विषय चाहिँ हामी कहाँको जुन चाहिँ सङ्घीय संरचना पटक्कै मिलेको छैन। त्यो चाहिँ अधिकारको हिसाबले पनि हामी लिस्ट अफ कम्पिटेन्सी भन्छौँ, अधिकारको जुन सूची हो त्यो सूचीमा एकल सूचीहरू पनि सङ्घ प्रदेश र स्थानीय तहमा आफ्ना आफ्ना एकल सूची छन्, साझा सूची पनि छन्। त्यसमा हामी छलफलै गरेनौँ।
बोक्रोमा मात्रै छलफल भयो संविधान बन्दै गर्दाखेरि त्यहाँ सिरियसली हेर्न पर्ने भएको छ धेरै कुराहरू। त्यो अर्को विषय छ, मेजर कुरा। र अर्को मेजर कुरा संविधानले नै भनेको कुरा के छ भने जुन हामी कहाँ आयोगहरू छ नि, मानवाधिकारसँग सम्बन्धित आयोगहरू भनौँ न, खास गरी एउटा राष्ट्रिय मानवाधिकार आयोग अनि 7वटा चाहिँ अन्य आयोग भनेर संविधानको भाग 27 मा भएका व्यवस्थाहरू, भाग 25 मा मानवाधिकार आयोग छ, भाग 27 मा अन्य आयोगहरू भनेर 7वटा आयोग छन्। एउटा उदाहरण दिन्छु म, एकजना मधेसी दलित समुदायको महिलामाथि मानवाधिकारको उल्लङ्घन भयो भने ती मधेसी आयोगमा जाने कि महिला आयोगमा जाने कि दलित आयोगमा जाने कि मानवाधिकार आयोगमा जाने कन्फ्युज हुन्छ, किनकि त्यो जुरिस्डिक्सन चाहिँ कहीँ न कहीँ ओभरल्यापिङ हुन्छ। त्यसले गर्दा उनी चारवटै आयोगमा जाने हुन्छ, चारवटै आयोगबाट उनीहरूले न्याय नपाउने सम्भावना पनि छ। त्यसले गर्दा यत्रो ठुलो सङ्ख्यामा त्यो आयोगहरू राख्ने भन्दा बरु शक्तिशाली खालका आयोगहरू भयो र सङ्ख्या कम भयो भने त्यसले डेलिभरी बढी दिने सम्भावना हुन्छ। त्यसले गर्दा संविधानले नै के भनेको छ भन्दा संविधानको भाग 27 मा भएका विषयहरू सङ्घीय संसदले 10 वर्ष पछाडि रिभ्यू गर्नेछ भनेर भनेको छ, संविधानमै भएको व्यवस्था हो। त्यसले गर्दा त्यो रिभ्यू गर्नै पर्नेछ। त्यसले साँच्चै डेलिभरी दियो कि दिएन, दिएन भने किन आवश्यक पऱ्यो हो, होइन भने हामी कसरी जाने हो भनेर संशोधन गर्नै पर्ने विषय छ त्यो। र त्यो बाहेक चाहिँ अरू पनि हामीले हेऱ्यौँ भने मौलिक हकमा यति धेरै मौलिक हकहरू राखेका छौँ, 31वटा मौलिक हक छन्, आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू पनि त्यसमा राखिएको छ, जसमा आधारभूत तथा माध्यमिक शिक्षा अनिवार्य तथा निःशुल्क भनिएको छ, न अनिवार्य छ न निःशुल्क छ, व्यवहारमा देखिया छैन होइन। अनि त्यसपछि स्वास्थ्यको चाहिँ आधारभूत स्वास्थ्य चाहिँ निःशुल्क भनेको छौँ, त्यो पनि छैन, व्यवहारमा त हामीले गर्न सकेका छैन। मौलिक हक त तपाईँ कानुनको विद्यार्थी बुझ्नुहुन्छ, तुरुन्तै अदालतमा गएर दाबी गर्न पाइन्छ र मुद्दा हाल्न पाइन्छ।
फन्डामेन्टल राइट्स।
यदि मौलिक हकका 31वटै हकमा चाहिँ हरेक नागरिकहरूले मुद्दा हाल्यो भने होला कि होइन? रोजगारीको हक सम्बन्धी व्यवस्था गरिएछ, रोजगारी चाहिँ कतिले पाएका छन्, भएको छैनन् नि, त्यो त मौलिक हकको विषय हो। रोजगारी नपाएका जति जम्मै अदालत गयो भने के होला यो मुलुकमा? त बडा डरलाग्दो विषय भएको छ नि त। मान्छे नगएर पो त, अदालतमा मुद्दा नहालेर पो त, हाल्यो भने त गाह्रो विषय छ नि त। त्यसले गर्दा मौलिक हकमा पनि सिरियसली रिभ्यू गर्नुपर्ने विषयहरू छन्। यस्ता धेरै कुराहरू छन्, ती कुराहरूलाई चाहिँ रिभ्यू गरेर जान सकिएन भने हामी अगाडि बढ्ने कुराहरू बाटो जुनसुकै दल आए पनि त्यति सजिलो छैन, गाह्रो छ। त्यसैले गर्दा म कहिलेकाहीँ भन्ने गर्छु, धेरैजना विद्वानहरू बसेर एउटा सुन्दर घोडा बनाउन खोजे भने त्यो धेरैजना विद्वानहरूले बनाएको सुन्दर घोडा सुन्दर घोडा जस्तो हुँदैन अरे, ऊँट जस्तो हुन्छ भन्छन् कि। त्यस्तै हाम्रो संविधान पनि झन्डै झन्डै ऊँट जस्तो भयो। तर डेलिभरीको हिसाबले यदि चाहिँ हामी साँच्चै चाहना राख्ने हो भने त्यो सुन्दर घोडाले भन्दा सुन्दर ऊँटले चाहिँ बढी चाहिँ डेलिभरी दिन सक्छ। तपाईँ 6-6 महिना मरुभूमिमा पानी नखाएर पनि हिँड्न सक्छ होइन। तर यसलाई डेलिभरी राम्रोसँग दिन सकिएन र गलत ठाउँहरू मात्रै प्रयोग गर्दै संविधानलाई भत्काउँदै जान खोजियो भने त कहिले पनि सम्भव हुँदैन, गाह्रो हुन्छ। त्यसले गर्दा यी कुराहरू चाहिँ मेजर कुरा हुन् भन्ने लाग्छ।
तपाईँले भर्खरै नै भन्नुभयो हाम्रो संसदमा बहुमत ल्याउन एकदम गाह्रो छ। पछिल्लो पटक धेरै पटकको कुरा गरौँ, विचारै नमिल्ने दल जस्तै काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादी, एउटा कम्युनिस्ट र एउटा लिबरल पार्टी, दुईवटा मिलेर सरकार बनाएको छ। यदि रास्वपाको बहुमत आयो भने रास्वपाले विचार नमिल्ने दलसित गठबन्धन गर्छ कि नै?
पटक्कै गर्दैन। यही हो समस्या। हामी कहाँ संसदीय प्रणाली अवलम्बन गर्ने, तपाईँ दुई ध्रुवका चाहिँ राजनीतिक दलहरू सँगै बसेर गठबन्धन गर्ने आफ्नो निजी स्वार्थको निम्ति। निजी स्वार्थ भनेको मुलुकको स्वार्थको निम्ति हो भने त फाइन, त्यसमा चाहिँ शङ्का गर्न परेन। तर मुलुकको स्वार्थभन्दा पनि आफ्नो सत्ता कसरी जोगाउने भन्नको निम्ति मात्रै फेरि विभिन्न खालका चाहिँ बखेडाहरू एजेन्डाहरू ल्याउने, त्यो एजेन्डामा पछि छलफल कहिले नगर्ने। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, पछिल्लो गठबन्धन त दुई तिहाई बहुमत ल्याएर दुई तिहाई बहुमतको गठबन्धनले संविधान संशोधन गर्ने भन्ने एजेन्डासहित एग्रिमेन्टसहित गठबन्धन भयो नि, एक दिन पनि संविधान संशोधनमा छलफल समेत भएन। त्यो सुरुवात त हुनुपर्थ्यो नि। म आफै पनि पटक पटक भने कम्तीमा एउटा आयोग गठन गरौँ, संविधान सुधार संशोधन सुधार आयोग चाहिँ गठन गरौँ, छलफल सुरुवात गरौँ भने हो मैले पनि पटक पटक। सुरुवात नै भएन भनेको त उद्देश्य त त्यो रहन्छ नि त, एजेन्डा एउटा देखाउने, उद्देश्य चाहिँ काम चाहिँ अर्कै गर्ने भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसो गर्दैन, ढुक्क हुनुहोस्। पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमत आउँछ, मैले आफूले बुझ्दा यसपटक आउँछ नै, किनकि जनताले त्यसरी नै हेरिरहेछन्, एकपटक डेलिभरी हेरौँ भन्ने नै छ। दोस्रो चाहिँ मानिलिउँ दुई तिहाई बहुमत आएन भने पनि एजेन्डाको हिसाबले साँठगाँठ त हुनसक्छ। जस्तो संविधान संशोधनको कुरा भयो, एकछिनलाई मानौँ संविधान संशोधनको चाहिँ विषयमा चाहिँ एजेन्डा मिल्ने दलहरूबिच त संशोधनको हकमा त हुन सक्यो, तर सरकार गठन विघटन गर्ने सन्दर्भमा हुँदैन। ढुक्क हुनुहोस्।
यदि कुनै कारणवश तपाईँ कपिलवस्तु क्षेत्र नम्बर 1बाट संसदको लागि निर्वाचित हुनु भएन भने कपिलवस्तुको जनता र लगायत हामी जस्तै युवाहरूलाई अगाडि बढाउन तपाईँले कस्तो भूमिका खेल्नुहुन्छ? यदि हुनुभयो भने कस्तो मस्यौदा, कस्तो बिल ल्याएर तपाईँले हामीलाई अगाडि बढाउन खोज्नुहुन्छ? अनि अहिले हामी जस्तो युवा, म जस्तो युवाहरूको विदेशीकरण धेरै बढेको छ, शिक्षाको लागि, रोजगारको लागि, विभिन्न कारणको लागि हो, त्यो रोक्नलाई तपाईँले के कस्तो पहल गर्नुहुन्छ?
ठिक हो, धन्यवाद। यो प्रश्न धेरै आए। पहिलो कुरा त म चुनावमा हार्छु कि भन्ने शङ्कै छैन मलाई, कुनै हालतमा म हार्ने सम्भावना छैन, म सजिलै जित्छु भन्ने नै छ होइन, जित्छु नै।
किनकि कपिलवस्तुले यतिको नेता अथवा यतिको चाहिँ उम्मेदवार अर्को पाएको छ भने भन्दा भयो, कपिलवस्तुको नागरिक त्यति लाटा छन् भन्ने लाग्दैन मलाई, होइन? खास गरी क्षेत्र नम्बर 1 का नागरिकहरूले हामीले यतिको उम्मेदवारलाई पठाउँदाखेरि साँच्चै कपिलवस्तुको हित हुन्छ भन्ने बुझ्नु भएको छ, बुझ्नुहुन्छ, किनकि अहिले सोसियल मिडियाको जमाना पनि हो, थाहा छ भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो, म जितिसके पछाडि चाहिँ त मैले ल्याउने कुरा त मैले अघि नै भने, यी संविधान संशोधनका यत्रा एजेन्डाहरू छन्, कानुन संशोधनका थुप्रै एजेन्डाहरू छन्। म आफै संविधान कानुन मसौदाकै क्षेत्रमा काम गर्ने व्यक्ति भएको कारणले गर्दा दुईटा तरिकाले चाहिँ विधेयकहरू जाने हुन्छ। एउटा सरकारी विधेयक भनेर, अर्को गैर सरकारी विधेयक भनेर जान्छ है। सरकारी विधेयकको हकमा चाहिँ पार्टीगत रूपमा छलफल गरेर जाने कुरा एउटा होला, होइन? तर म के चाहिँ गर्छु भन्दा हरेक मन्त्रालयमा जानै पर्ने विधेयकहरू केही विधेयकहरू छन्। जस्तो उदाहरणको निम्ति शिक्षासँग सम्बन्धित विषय होला, कृषिसँग सम्बन्धित विषय होला, रोजगारीसँग सम्बन्धित विषय होला, त्यस पछाडि गएर चाहिँ स्वास्थ्यसँग सम्बन्धित विषय होला। यी विषयहरूमा चाहिँ थेमेटिक रूपमा विधेयकहरू लिएर जाने कुरामा सकेसम्म त सरकारी विधेयकको रूपमा लिएर जाने हुन्छ। त्यो नै भएन भने पनि म निजी विधेयकको अभ्यास पनि हामी कहाँ साह्रै कम छ, त्यो अभ्यास पनि सुरुवात गर्छु र ती चाहिँ एजेन्डाहरूलाई एड्रेस गर्ने गरी नै जान्छु। पहिलो कुरा। तपाईँ रोजगारीको कुरा उठाउनुभयो, वैदेशिक रोजगारी हामी कहाँको सबभन्दा ठुलो, ठिक छ, अहिले ग्लोबल भिलेज हो, मान्छेहरूले चाहेर एक खालको टिम मिलेर के अरे व्यक्तिहरूले चाहिँ विभिन्न देशहरूमा मुलुकहरूमा जान खोज्छन् युवाहरू, फाइन, शिक्षाको निम्ति जाने होला, कतिपय अवसरको निम्ति जाने होला, त्यसलाई रोक्न सकिने कुरा वा रोक्ने कुरा पनि भएन, खुला खालकै संसार हो अहिले। तर जहाँ बाध्य भएर जानुपर्ने अवस्था छ त्यसलाई रोक्नुपर्छ। मैले अघि भने त्यसलाई रोक्नको निम्ति यही अवसर सिर्जना गर्ने हो नि त। अवसर सिर्जना गर्ने ठाउँहरू छन् कपिलवस्तुभित्रै पनि, बाहिर जान पनि पर्दैन। मैले अघि भनिसकेँ, कृषिमा पनि थुप्रै अथाह सम्भावनाहरू छन्, स्वास्थ्यमा पनि छन्, शिक्षामा पनि छन्, टुरिज्ममा पनि छन्। यी क्षेत्रहरूमा हामीले चाहिँ रोजगारीको व्यापक चाहिँ रोजगारी सिर्जना गर्न सक्यौँ भने त बाहिर जानै पर्दैन नि, युवाहरूलाई बाहिर जानुपर्ने बाध्यता हुँदैन भनौँ न। खुसीले जाने कुरा त गइन्छ त, होइन? कोही अध्ययन गर्न जाने होला, कोही विभिन्न किसिमले जाने होला, त्यो त हुनसक्छ। अब हार्नेतिरको कुरै नगरौँ, म हारेँ भने के गर्छु भन्ने कुरै भएन। म हिजो पनि विज्ञ भएर काम गरेँ हो, भोलि पनि मैले चाहिँ पार्टीलाई, संसदलाई, सरकारलाई सहयोग गर्ने कुरा निरन्तर गर्छु। तर फरक के मात्रै हुन्छ भने कपिलवस्तुमा रेगुलर बसेर चाहिँ जुन पहिला त्यति धेरै थिएन, माथि बढी गर्ने थियो, अब यता पनि बसेर चाहिँ काम गर्ने नै हुन्छ।
हजुरको समर्थनमा कपिलवस्तु क्षेत्र नम्बर 1 मा तपाईँलाई सहयोग गर्न को ठुलो नेता आउँदै हुनुहुन्छ?
यस्तो छ, मलाई समर्थन सहयोग गर्नको निम्ति नेतै आउनुपर्छ भन्ने लाग्दैन मलाई, होइन? यहाँका जनताले बुझ्नुहुन्छ, थाहा पाउनुहुन्छ भन्ने हो। हामी कहाँको जुन नेताइजम छ नि, होइन, ठुलो मान्छे आइसके पछाडि अलिक फरक पर्ने खालको कुरा, त्यो चाहिँ हटाउनुपर्छ। अब व्यक्ति हेर्ने हो, त्यो व्यक्ति आफै सक्षम छ कि छैन भनेर हेर्नुपर्छ नागरिकहरूले, जनताहरूले एउटा। तर सहयोग गर्ने, सपोर्ट गर्ने कुरा त फेरि हुन सक्ने भयो, होइन? त्यसले गर्दा दुवैजना सम्भवतः समय मिल्यो, सबै कुरा तालमेल मिल्यो भने रवि लामिछाने पनि आउनुहुन्छ, बालेन शाह पनि आउनुहुन्छ, दुवैजना आउने योजना अहिलेसम्म प्लान चाहिँ छ।
तपाईँको मुख्य प्रतिस्पर्धी को जस्तो लाग्छ अनि हजुरले कति मतले जित्नुहुन्छ होला?
अब मत नै अहिले नै यति नै ठ्याक्कै यति मतले जित्छु, कति मत सदर हुन्छन् पहिलो कुरा, खस्छन् कति मत भन्ने एउटा विषय भयो, त्यस पछाडि कति मत सदर हुन्छ कति बदर हुन्छ अर्को विषय भयो, होइन? त्यस पछाडि सदर भएको मतको पाउने हो नि त, त्यस पछाडि पाउने कुरा हो। तर मलाई अहिले लागिरहेको विषय चाहिँ के हो भन्दा मैले चाहिँ यति सजिलै जित्छु नि, करिब करिब 35,000 भन्दा माथि भोट आउँछ मेरो भन्ने लाग्छ सदर मत चाहिँ। र चाहिँ मेरो प्रतिस्पर्धीको कुरा गर्दाखेरि मैले चाहिँ प्रतिस्पर्धी यहाँ केही चाहिँ नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेदवार र एमालेको चाहिँ जुन पहिला पनि एमालेको राम्रै मत ल्याएर योभन्दा अगाडि चाहिँ जितेर मन्त्री नै हुनुभएको थियो, त्यसले गर्दा त्यसलाई अपमान गर्ने कुरा भएन। त्यसले गर्दा उहाँको पनि राम्रै आउला भन्ने लाग्छ केही हदसम्म, र त्यस पछाडि नेपाली काङ्ग्रेसको पनि आउला भन्ने लाग्छ। त्यसले गर्दा उहाँहरू नै हो प्रतिस्पर्धी।
अब भने हामी अन्तिममा छौँ। अन्तिममा तपाईँले हाम्रो दर्शक श्रोतालाई के अनुरोध गर्न चाहनुहुन्छ?
म खास गरी एउटा विषय विज्ञको हिसाबले र अब यति बेला संविधान संशोधन गर्ने, कानुन संशोधन गर्नुपर्ने पेचिला विषयहरू छन्, त्यसलाई सुधार गर्न सकियो र चाहिँ खास गरी भ्रष्टाचार सुशासनलाई कायम गरेर भ्रष्टाचारको अन्त्य गर्नको निम्ति एउटा जग बसाल्न सकियो भने त्यो जगबाट आफै काम हुन्छ र व्यक्तिको हरेक व्यक्तिका इस्युहरूमा चाहिँ लाग्न आवश्यकै हुँदैन। हामी कहाँ नीतिगत इस्युहरूमै धेरै समस्याहरू छन् र चाहिँ जुन सेवा प्रवाह गर्ने विषय हो, संस्थागत संरचनाको व्यवस्थापन गर्ने एउटा विषय, नीतिगत सुधार गर्ने अर्को विषय र त्यस पछाडि सेवा प्रवाह गर्ने तिनवटा लेयरबाट हामीले चाहिँ हेर्न सक्यौँ र चाहिँ सिस्टम बसालिदिन सक्यौँ भने, प्रणालीको विकास हुन सक्यो भने सिस्टमले आफै काम गर्छ। त्यसले गर्दा हाम्रो उद्देश्य यति बेला सिस्टम बसाल्ने नै हो, प्रणालीले काम गरोस् वा हो, अब कोही आउनु परेन, कसैले कसैलाई भनसुन गर्नु पर्दैन, काम चाहिँ अटोमेटिकली हुन्छ भन्ने बनोस् भन्ने चाहनाकै हिसाबले म अगाडि आएको हो र त्यो चाहना परिपूर्ति गर्नको निम्ति म दिलो ज्यान दिएर लाग्नेछु। र कपिलवस्तु क्षेत्र नम्बर 1 का आम मतदाताहरूले, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले त्यसरी नै हेर्नुहुनेछ र मलाई यसपटक विजय गराएर पठाउनु हुनेछ। म चाहिँ केरियर पोलिटिसियन होइन, एउटा विज्ञ हुँ।
यो मुलुकलाई मुलुक बर्बाद भएको देख्न म पनि सकिनँ, त्यसैले गर्दा म आएको। त्यसरी नै हेरिदिनु हुनेछ र मलाई सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कपिलवस्तु क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका रास्वपाका उमेदवार मोहन आचार्य सर। अर्को हप्ता फेरि पनि समय सान्दर्भिक कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोला। केही सुझाव केही सल्लाह छ भने कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।